सेवा, नमस्ते, welcome to my channel. It's me, Mini Rai. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला। म पनि ठिकै छु। आज मैले मेरो नयाँ भ्लग लिएर आएको छु। यो नयाँ भ्लग भन्दा पनि यो मेरो पुरानो भिडियो थियो रहेछ कि मेरो उयसमा, भ्लग त होइन, यो भिडियोहरू सानो सानो क्लिप्सहरू मैले यहाँ राखेको थिएँ। अनि मैले आज उयो गर्दा फेरि ल्यापटपमा पाएँ। अनि यो एउटा मिठो सम्झना थियो र मैले यसलाई क्याप्चर गर्नु चाहेको। त्यही भएर मैले आज यो सबै क्लिप्सहरू, सानो सानो क्लिप्सहरू थियो कि यो भिडियोको, एन्ड मैले त्यसलाई सबैलाई एकसाथ जम्मा पारेर एउटा सानो भ्लग या भिडियो बनाएको छु। I hope हजुरलाई मनपर्छ होला। अब let's start our vlog. यो भ्लग चाहिँ मेरो सबै इनलजहरूको लागि, Dedicated to all my in-laws, मेरो छोरीहरू, उहाँ उयोहरू हुनुहुन्छ, छोरीहरू।
के भन्छ भाइ? यता हेर भन न। सुन्यो भने त।
एन्ड यहाँ चाहिँ हाम्रो यो भ्लगमा चाहिँ के हो भन्दाखेरि हामी सबै मिलेर ड्राई पिकनिक गएको थियो कि। एन्ड उसले यो भ्लग बनाइसकेको थियो उसको च्यानलमा, मलाई मेरोमा पनि यो अलिकति क्लिप्स रहेछ त मैले बनाइदिँदैछु। अनि हामी सबै यहाँ ड्राई पिकनिक जाँदैछौँ। एन्ड बाटोमा मसँग सबै धेरै त पुरा त थिएन, त्यतिखेर त थियो होला यो भ्लग, भिडियोहरू। त मैले यसमा गाइस यो स्टार्ट पनि सबैलाई म चिनान्छु मेरो उयोहरूलाई, फ्यामिली मेम्बर्सहरूलाई, इनलजहरूलाई।
हामी कता हिँडेको अरे?
हेर्दै गर्नु होला। एन्ड मोरओभर यो नेचुरल सिनहरू जसले नेचर मन पराउँछ उहाँलाई धेरै मनपर्छ होला। अनि मैले यो सोचेँ त यसो डिलिट अब धेरै उयो हुन्थ्यो नि त, मेमोरी भइसकेको थियो त। अनि यसो डिलिट गर्नुभन्दा एउटा भ्लग बनाइदियो भने त हमेसा हेर्नु सकिन्छ आफूलाई। यो मोमेन्ट्सहरू मैले हेर्दा पनि अहिले पनि मलाई यति रमाइलो लाग्छ कि हामी त्यो दिनमा त्यो बेलामा यति रमाइलो गरेको थिएँ। एन्ड मेरो जति पनि यो फ्यामिली हामीहरू जो जो गएको थियौँ अनि मलाई चिन्नेहरूले यो मोमेन्ट सोच्दा पनि उनीहरूलाई पनि यता एउटा ह्याप्पी मोमेन्ट्स उयो हुन्छ होला, सम्झना हुन्छ होला। त हेर्दै गर्नुहोस् होला, म सबै यहाँ तपाईँहरूलाई कहाँ गएको थियौँ अनि को को हो म सबै तपाईँलाई चिनान्छु, हेर्दै गर्नुहोस् होला। हामी यो जग्गा चाहिँ कोसी भन्दो रहेछ हामी जाने यो जग्गा चाहिँ। एन्ड हामी चाहिँ अगाडि नै सल्लाह गरेको थियौँ, मलाई पनि थाहा थिएन यो जग्गा कस्तो छ भनेर। अनि उनीहरूले छोरीहरूले उहाँले प्लान गरेको थियो हामी चाहिँ जाने भनेर। एन्ड घरमै खानाहरू पकायौँ होइन, एन्ड सबै रेडी गऱ्यौँ। उता गएर यसरी पानीहरू खेल्ने सबै छ भनेर उयो गरेको थियौँ त। अनि हामीले त्यहाँ त्यसको लागि रेडी गऱ्यौँ, खानासाना बिहानै उठेर बनायौँ। अनि जतिजना थियौँ त्यतिजना गयौँ अनि सबैलाई मिस गऱ्यौँ। अरू छोरीहरू पनि उयो हुनुहुन्थ्यो, पर अब टाढो टाढो भएर आएन। अनि अझै दुईजना छोरा के अरे छोरीहरू आउने थियो, उहाँ पनि आयो। अनि हामी थुप्रैजना भयौँ कि। एन्ड यो चाहिँ हाम्रो
अलिअलि गर्नुपर्छ विजय, यहाँ गाडीको अगाडि खिच्नुपर्छ होला।
छोराको उयो गाडी थियो, त्योमा हामीले त्यो बुक गऱ्यौँ। त्यो गाडीमा बुक गरेर अनि सबै आने जाने सजिलो भयो के। एन्ड टोटल यहाँ हाम्रो यहाँ मेरो दिदी हुनुहुन्छ जेठानी, एन्ड उहाँ चाहिँ मेरो उयोहरू छोरीहरू, जेठाजुको छोरीहरू। अहिले चाहिँ यहाँ दुईजना मात्रै जाँदैछौँ। एन्ड उहाँको मेरो छोरीको उयोहरू नाति नातिनी भनौँ न, नातिहरू अरू नातिनीहरू। अब मेरो त्यहाँ दिवा गएको थियो, चासुङ त थिएन। एन्ड हामी यसो यहाँ त्यो आफ्नो गाडी भएर चाहिँ बेला बेलामा यहाँ झरेर एन्ड फोटो भिडियोहरू लिएको थियौँ कि यति राम्रो लागेको थियो ब्रिज चाहिँ। अनि यहाँ मान्छेहरू थुप्रै आउँदो रहेछ। तपाईँहरूलाई यहाँ नेचर हेरेर कस्तो लाग्दैछ एन्ड इन्जोय गर्नुहोस् होला। म अब धेरै त उयो भन्दिनँ। एन्ड अलिक टाढै थियो अनि गाडीले उयो गरेर त पुग्यौँ। त्यहाँबाट सबै एकदम ह्याप्पी मोमेन्ट्स थियो कि अनि मैले सक्दो सबै क्याप्चर गरेर उयो गर्दैछु। अनि यहाँ चाहिँ मैले उयो गाडी चाहिँ अब घरकै भएर अनि सजिलो भयो कि अब उनीहरूले रोक्ने उयो गर्ने। एन्ड आउँदा पनि ढिलो भएको थियो, पर म हजुरलाई यहाँ सबै देखान्छु। एन्ड अलिकति त्यो खानाको पनि मैले खिचेको थिएँ। एन्ड एउटा धेरै उयो मेमोरेबल मोमेन्ट भनौँ न, त्यही भएर मैले यो उयो गर्दैछु। एन्ड हेर्दै गर्नुहोस् होला, हजुरलाई कस्तो लाग्छ। म चाहिँ आगे के बुझाउनु छ भने म उयो गर्छु। यो अब यहाँ भोइस ओभर गर्दैछु, म त्यतिखेर भ्लग स्टार्टै गरेको थिएन, कसरी उयो गर्ने भ्लगिङ गर्छु भनेर सोचेको थिएन कि। अनि यो त अगाडि नै पहिले उयो आउनु अगाडि, यहाँ बेङ्गलोर आउनु अगाडि नै यो हामी गएको थियौँ। एउटा धेरै राम्रो चिज उयो भयो भनौँ न मोमेन्ट। मैले त्यो चाहिँ राखिराखेको रहेछु ल्यापटपमा एन्ड डिलिट नभएको रहेछ। त मैले आज यसो हेरेको त पुरानो उयो नि अब कहाँ जान्छ जान्छ भनौँ न योहरू अब यो धेरै उयो भएर मेमोरी धेरै फुल भएर डिलिट पनि हुन सक्थ्यो। त्यही भएर मैले यसमा यो एउटा सानो बनाएको छु, धेरै लामो पनि छैन। हजुरलाई कस्तो लाग्छ होला हेर्दै गर्नुहोस् होला। उहाँ चाहिँ हाम्रो गुरुजी, उहाँको नाम हो विजय। एन्ड मजाले चलाउनु हुन्छ गाडीहरू।
Diwa, how did you feel today?
Great.
Did you enjoy?
Yes.
यहाँ चाहिँ हामीहरू गाइस आइपुगेको थियौँ एन्ड यही जग्गा हो हामीहरू आने। हामीले खाना चाहिँ अलिकति माथि उतातिर उयो गरेको थियौँ, स्पट उयो चुज गरेको थियौँ। यहाँ चाहिँ अलिकति तल चाहिँ यो पानीको उयो थियो र नानीहरूसँग यहाँ स्यान्डहरू खेल्नु आएको थियौँ कि। यति मजाको भ्युज थियो। अनि हामी त पानी अलिकति माथि पनि छ, त्यहाँ पनि खेल्यौँ। अनि यो स्यान्डहरू यिनीहरूले खेल्यो। अनि यहाँ बोटिङहरू पनि गर्नु मिल्दो रहेछ, मान्छेहरू पिकनिक खेल्नु आउँदो रहेछ, अलिक थियो मान्छेहरू। त हामी चाहिँ ड्राई पिकनिक भएर मजाले खेल्नु पायौँ। खानाको अलिअलि उयोहरू गरेको थियौँ, मासुहरू लिएर पोलेर खायौँ। अनि अरू चिज त्यस्तो पकाउनु परेन, त्यही भएर मजाले घुम्नु टाइम पायो के। अझै हेर्दै गर्नुहोस् होला, हामी यहाँ कसरी केटाकेटीको सानसानो मोमेन्ट थियो र मैले यसो क्याप्चरहरू गरेँ।
बाई। सुम्निमा। पहिला बाउला माथि।
स्यान्डमा। स्लो।
लु, ल, आऊ, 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 आऊ यता। यता आऊ।
नाम लेखेको थियो।
यहाँ छ ब्रिज।
एउटा ठाउँमा ल।
एकै ठाउँमा।
वाउ, कसरी मेहेर भन्नु?
भयो? हटाइदिए, किन हालेको त अनि फेरि?
म हेर्नु न, म
गर।
बोटमा जान्छु।
नाइ। पानीमा हिँड, सुम्निमा दिदी जस्तो दियो, उता दिदी जस्तो हिँड।
ए, हिँड्नु गाह्रो। तल। ओ। त्यो अर्को न लेख।
छोरी, यहाँ आउनु।
तान, तान।
लु। स्टार्ट। एकछिन, एकछिन भएन। अलिक ब्याकमा। ए, 1, 2, 3, स्टार्ट।
सिँढी छ? मेरो साउन्ड दिदीसँग मिलेको?
यहाँ हेरिहाल्नुभयो नेचर कस्तो उयो नि, शान्ति, उयो मजा लाग्ने क्या। एन्ड मैले भन्थेँ नि, मासु चाहिँ हामीले ल्याएर होइन, यहाँ हाम्रो ज्वाइँले चाहिँ दिमाग लगाएर यो ढुङ्गामा पोलेर खाने त भनेको थियौँ, पर यसरी ढुङ्गामा पोलेर कति मजाले बनाउनु भयो। अनि हामी सबै मिलेर खायौँ, धेरै टेस्ट भयो यसमा चाहिँ। एन्ड यो चाहिँ उहाँको ज्वाइँको उयो आइडिया भनौँ न। अनि मजाले त्यो यो सुँगुरको मासु, उयो चिकनहरू लगेको थियौँ। एन्ड सबैले पालापाली हेल्प गर्यो। अनि हामी सबै मिलेर खायौँ। खानाको अलिअलि मैले हालेँ। अगर तपाईँहरूलाई यसको पुरा भिडियो हेर्नु छ भने मेरो यहाँ छोरीको उयो च्यानल थियो कि, उहाँले चाहिँ पुरा डिटेलमा उयो गरेको छ। उहाँले चाहिँ भ्लगिङ स्टार्ट गरेको थियो, फर्स्ट भ्लगिङ भनेर। त हजुरले हेर्नु चाहन्छ भने म यहाँ उयो गरिदिन्छु, लिङ्क उयो हालिदिन्छु उसको च्यानलमा, हजुरले हेर्न सक्नुहुन्छ। धेरै रमाइलो गरेको थियौँ। एन्ड यस्तै गरेर हामी खानापिना पनि उयो गऱ्यौँ। धेरै त छैन मेरोमा भ्लग, मैले फोटो पनि सक्दो अब त्यो बेलामा खिचेको, मैले फोटो पनि हालेको छु।
सुम्निमा, त्यहाँ बस दिदीसँग।
एन्ड हामी यहाँ खाना चाहिँ सबै हामीले घरै उयो गरेर बनाएर ल्याएको थियौँ, कसले के कसले के बनाएर ल्याएको थियौँ। अरू खानापिना भन्दा पनि यसो एउटा भेटघाट उयो गरेर धेरै अहिले हेर्नु देख्नुभयो कति धेरैजना भयौँ। अघि हामी छजना जति थियौँ होला, अहिले अब सबै भेला भयो नि त, अलिक निकै भयो कि। एन्ड कति कति छोरीहरू हुन्थेन, उहाँलाई अब टाढा टाढा हुन्थ्यो, अनि जतिजना थियौँ हामी त्यति नै आयौँ। धेरै समय भइसकेको थियो त्यो दिन बितेको, तर अब अहिले पनि मलाई के त्यो पलहरू ताजा नै महसुस गर्छु। एन्ड त्यो रमाइलो, हाम्रो गफसफहरू, त्यो हाँसी खुसी एन्ड सबैको त्यो प्यारो माया, सबै कुरा मेरो दिलमा धेरै नजिक छ। एन्ड म के भन्न चाहन्छु भन्दाखेरि
हाँस सबै हेर्ने। यता हेर इन्दिरा।
यो अहिले रुनु पर्छ नि फेरि त्यस्तो कुरा गर्यो भने त। ए, यहाँ छ दियासँग आएको।
आज यो भ्लग अपलोड गर्नेको कारण एउटै मात्रै छ कि मेरो त्यो प्यारो सम्झनाहरू सधैँको लागि मलाई सेफ राख्ने चाहन्छु। एन्ड यो भिडियोको लागि एउटा सानो यादको सङ्कलन भनौँ न, मेमोरीको, जसलाई म धेरै धेरै सम्हालेर राख्दैछु। एन्ड आज नेपाली कति धेरै बोल्दैछु, मलाई सधैँ मतलब हेर्नु सक्ने भएर मैले यो भिडियो उयो गर्दैछु। And one more message to all my family. I love you so much to all my family members and I miss you all सधैँ सधैँ। एन्ड त्यो सँगै बिताएको सँगैको प्यारो मोमेन्टहरूलाई धेरै धेरै मिस गर्छु म। यो सानो भिडियोमा मेरो मनको धेरै माया छ। आशा गर्छु कि तपाईँहरूलाई पनि यो मिठो पलहरू हेरेर धेरै रमाइलो एन्ड राम्रो लाग्यो होला। यसै गरेर सधैँ यसरी नै माया राख्नुहोस् होला। I love you all. यो भ्लग बनाउँदा, भोइस ओभर गर्दा के मिस्टेक बोलेको छु भने माफ गरिदिनुहोस् होला। And I am still learning. त यस्तै भन्दै तपाईँहरूले यहाँसम्म भ्लग हेरिदिनुको लागि धेरै धेरै धन्यवाद। And we'll see you in the next vlog. Thank you for watching. Keep loving, keep supporting, and lots and lots of love to all my family and friends. Miss you all. Bye bye. Thank you. Bye.